के छ के छ? आइरहेर पढाउन मलाई यहाँ खिच्नु पर्यो।
अध्यक्ष कमरेड जिन्दाबाद,
अध्यक्ष कमरेड प्रचण्ड लाल सलाम।
क्यामेराम्यानले फोटो आउँछ।
दर्शकवृन्द, यतिखेर वाइसीएल नेपाल केन्द्रीय कमिटीको आयोजनामा श्रम तथा उत्पादन अभियानमा चाहिँ 2 महिना अभियान सुरु भएको छ। यसको लागि नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यो अभियानको उद्घाटनका लागि अहिले कार्यक्रम स्थलमा आइसक्नु भएको छ। अहिले विधिगत हिसाबले 2 महिना अभियानलाई पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्ने कार्यक्रम रहेको छ।
कमरेड उपाध्यक्ष कमरेडहरूले आफ्नो आफ्नो लाइन लगाउनुहोस्। अगाडि लाइन उपाध्यक्ष कमरेड नेतृत्व गरेर लाइन लगाइदिनुहोस्। अगाडि उपाध्यक्ष कमरेड सबै साथीहरू लाइनमा उभिदिनु होला। सबै कमरेडहरू लाइनमा उभिदिनु होला। लाइनमा आइदिनु होला सबै कमरेडहरू। वाइसिएलको ड्रेस लाउने कमरेडहरू कमरेड उपाध्यक्ष कमरेडहरूले नेतृत्व गरेर आफ्नो लाइन लगाइदिनु होला। एकपटक कमरेडहरू लाइन लगाइदिनु होला। कमरेड उपाध्यक्ष कमरेडले नेतृत्व गरिदिनुहोस् लाइन लगाउनुलाई।
वाइसीएल नेपालको यो अभियान 2 महिना अभियान ललितपुरबाट पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्ने कार्यक्रम रहेको छ।
हाम्रो सङ्गठनका उपाध्यक्ष कमरेडहरू कहाँ हुनुहुन्छ? उहाँहरूले सबैलाई सबै साथीहरूलाई ड्रेसबाट लाइन लगाइदिनु होला। अनुशासित रूपमा बसालिदिनु होला लाइन लगाएर वाइसिएलका साथीहरूलाई।
यसका लागि बाक्लो रूपमा वाइसीएल कार्यकर्ताहरूको उपस्थिति रहेको छ।
कमरेड हरि दाहाल कमरेड अलिकति कहाँ हुनुहुन्छ? पार्टीका नेतागणहरू आदरणीय केन्द्रीय सदस्य कमरेडहरू अगाडि आइदिनु भन्न अनुरोध गर्दछु।
वडा अध्यक्षज्यूहरू 26 र 27 नम्बरको वडा अध्यक्षज्यूहरू कहाँ हुनुहुन्छ? अगाडि आइदिनु हुन अनुरोध गर्दछु। हाम्रो महाकालको उपाध्यक्ष पनि बसिरहेको।
क्यामेरा भन्दा बाइकको साथीहरू साइडमा बसाउँ त, पछाडिलाई छेकियो।
हाम्रो श्रम तथा उत्पादनमा वाइसीएल अभियान उद्घाटन कार्यक्रममा उपस्थित हाम्रो पार्टीका अध्यक्ष, केन्द्रीय अध्यक्ष, गणतन्त्र नेपालका नायक र हाम्रो पूर्व प्रधानमन्त्री आदरणीय सम्माननीय व्यक्तित्व आदरणीय पुष्पकमल दाहाल लगायत हाम्रो पार्टीका केन्द्रीय उपाध्यक्ष लगायत केन्द्रीय समितिका सदस्यज्यूहरू र तपाईँ सम्पूर्ण उपस्थितहरूमा सर्वप्रथम क्रान्तिकारी अभिवादन गर्न चाहन्छु। क्रान्तिकारी यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन हाम्रो सङ्गठन गौरवशाली सङ्गठनका अध्यक्ष कमरेड पुष्प ओलीलाई अध्यक्षता ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष तथा गणतन्त्र नेपालका नायक सम्माननीय पूर्व प्रधानमन्त्री आदरणीय व्यक्तित्व पुष्पकमल दाहाल कमरेड प्रचण्डलाई यस कार्यक्रमको प्रमुख अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यस कार्यक्रममा उपस्थित पार्टीका केन्द्रीय उपाध्यक्ष कमरेड पम्फा भूषाल कमरेडलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी उपस्थित वाइसीएल नेपालका केन्द्रीय पार्टीका केन्द्रीय सदस्य तथा वाइसीएल नेपालका फ्याक्सन इन्चार्ज कमरेड रामप्रसाद सापकोटा दिप्सिकालाई यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रमको अतिथि आसन ग्रहण गरिदिनु हुन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका बागमती प्रदेशका अध्यक्ष कमरेड शरण सयाती पौडेललाई अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रमको अतिथिमा तलमाथि हुन गए पनि क्षमा गर्न चाहन्छु। म यहाँ धेरै केन्द्रीय सदस्य कमरेडहरू हुनुहुन्छ। यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन केन्द्रीय समिति राजकुमार राई कमरेड पासाङलाई अनुरोध गर्दछु। त्यसै गरी केन्द्रीय समिति सदस्य सावित्रा कुमार काफ्ले कमरेड समरलाई अनुरोध गर्दछु। यसै गरी केन्द्रीय समिति सदस्य तथा ललितपुर जिल्ला इन्चार्ज कमरेड हरि दाहाल कमरेड ललितलाई यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी केन्द्रीय सदस्य तथा संविधान सभा सदस्य पार्टीका केन्द्रीय सदस्य तथा संविधान सभा सदस्य पार्टीका ललितपुर महानगरपालिका इन्चार्ज राजकाजी महर्जन आदरणीय व्यक्तित्वलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी केन्द्रीय सदस्य कमरेड दिनेश महर्जन पूर्व प्रदेशसभा सदस्य पनि हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी कमरेड श्री गोविन्द महर्जन वैकल्पिक केन्द्रीय सदस्य श्री गोविन्द महर्जनलाई पनि अनुरोध गर्दछु। यसै गरी केन्द्रीय सदस्य तथा प्रदेशसभा सदस्य कमरेड उडिमिया लामालाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी वैकल्पिक केन्द्रीय सदस्य तथा हाम्रो सङ्गठनका पूर्व वरिष्ठ उपाध्यक्ष कमरेड कसम गुरुङलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी वैकल्पिक केन्द्रीय सदस्य तथा यस कार्यक्रमका यस केन्द्रीय सदस्य कमरेड राजु आले मगरलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी पार्टीका जिल्ला संयोजक कमरेड शिव कट्टरलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी अखिल क्रान्तिकारीका उपाध्यक्ष कमरेड मदन ढकाललाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। अखिल क्रान्तिकारीका अध्यक्ष कमरेड विजय सापकोटालाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यसै गरी उपाध्यक्ष कमरेड मदन ढकाललाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यसै गरी सचिव अखिल क्रान्तिकारीका सचिव कमरेड शिशिर बस्याल लगायत अखिल क्रान्तिका नेता कमरेडहरूलाई एकमुष्ट अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी पार्टीका जिल्ला सचिव, पार्टीका प्रदेश समिति सदस्यहरू, पालिका इन्चार्ज तथा अध्यक्षज्यूहरूलाई एकमुष्ट अतिथि ग्रहण हुन अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 21 का अध्यक्ष तथा पार्टी महानगरका अध्यक्ष कमरेड रविन्द्र महर्जनलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 26 का वडा अध्यक्ष कमरेड सुरेश महर्जनलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 27 का अध्यक्ष कमरेड कृष्णहरि महर्जनलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। कमरेडहरू अथवा आदरणीय आमा दाजुभाइ दिदीबहिनीहरू, हामी श्रम तथा उत्पादनमा वाइसीएल नामक अभियान हामीले हाम्रो सङ्गठनको 17 र 18 गते भएको केन्द्रीय पदाधिकारी कार्यालय हुँदै केन्द्रीय समितिको बैठकबाट यसलाई देशभरि हामीले एउटा कार्यक्रमको मोडेलको रूपमा अभियानात्मक सञ्चालन गर्ने गरी आज हामी उद्घाटन गर्दैछौँ। अहिलेसम्मको सूचना अनुसार हामीले 93वटा स्पोर्टबाट एकैसाथ उद्घाटन गर्ने भनिएको श्रम तथा उत्पादन वाइसीएल अभियान अहिलेसम्मको सूचना अनुसार हामी 55वटा स्पोर्टबाट एकैसाथ देशभरि उद्घाटन गर्दैछौँ। त्यसकारण यसको मोडालिटीको हिसाबले हामीले भनेका थियौँ कि आज 7-8वटा प्रदेश, एउटा केन्द्र र चाहिँ 84वटा जिल्लामा एकैसाथ उद्घाटन गरेर स्थानीय तहसम्म पुग्ने श्रम तथा उत्पादन अभियानलाई हामीले केन्द्रित गरेर वाइसीएल हल्लाउने, वाइसीएल अगाडि बढाउने अभियानको रूपमा हामीले यसलाई उद्घाटन गरेका छौँ। त्यसकारण हामी हाम्रो पार्टीको केन्द्रीय अध्यक्ष तथा आदरणीय गणतन्त्रका नायक यहाँ ल्याएर हामीले यो अभियानको उद्घाटन गर्दैछौँ। त्यसकारण हामीले यो अभियानमा हामीले धेरै नगरिकन सम्पूर्ण अतिथि कमरेडहरूलाई बोलाउन दिएर हाम्रो यस कार्यक्रमका प्रमुख अतिथिले यस कार्यक्रमको महत्त्व अब यसरी अगाडि जाने कुन पोजिसनमा अगाडि जाने र कसरी
बत्ती गयो क्या?
हेलो, यो प्राविधिक प्रब्लमको कारणले त्यसकारण यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण र सान्दर्भिक भनाइ राखिदिनु हुन हाम्रो पार्टीका केन्द्रीय अध्यक्ष, गणतन्त्रका नायक, पूर्व प्रधानमन्त्री, सम्मानित पूर्व प्रधानमन्त्री आदरणीय व्यक्तित्व आदरणीय पुष्पकमल दाहाल अध्यक्ष कमरेड प्रचण्डलाई उद्घाटन सहित उद्घाटन मन्तव्य राखिदिनु हुन सादर अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक तथा वाइसीएल नेपालका केन्द्रीय महासचिव कमरेड, यो उद्घाटन कार्यक्रमका अध्यक्ष, कार्यक्रममा उपस्थित हाम्रो पार्टी केन्द्रका उपाध्यक्ष कमरेड पम्फा भूषाल, सबै केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू, वाइसीएल नेपाल र अन्य जनसङ्गठन वर्गीय सङ्गठनका सबै पदाधिकारी र उपस्थित सबै कमरेडहरू र मित्रहरू, सबभन्दा पहिला म वाइसीएल नेपाललाई विशेष धन्यवाद भन्न चाहन्छु। भर्खरै सम्पन्न भएको तेस्रो राष्ट्रिय सम्मेलनबाट नयाँ नेतृत्वको निर्वाचन, त्यो पनि सर्वसम्मत रूपमा, र त्यसपछि केन्द्रीय समितिको बैठकबाट एउटा नीतिगत निर्णय गरेर अस्ति भर्खरै पदाधिकारीहरूको एउटा बैठकमा मलाई पनि आमन्त्रित गर्नुभएको थियो र मैले श्रम र उत्पादनसँग वाइसिएललाई जोड्ने कुरामा अलि बढी जोड दिएको पनि थिएँ र त्यही अनुसार तपाईँहरूले यो कार्यक्रम अहिले त्यसै जो निर्णय गर्नुभएको छ त्यसको लागि म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु, केन्द्रीय समिति पदाधिकारी सबैलाई। र तपाईँहरूले भर्खरै अहिले देशमा अविरल वर्षा र बाढी पहिरोबाट ठुलो धनजनको क्षति भयो, रसुवा लगायत विभिन्न जिल्लामा भएको क्षति हामी सबैलाई थाहा भएकै छ। म वाइसीएल नेपाललाई विशेष धन्यवाद यस अर्थमा पनि दिन चाहन्छु, रसुवामा तपाईँहरूले निकै अप्ठ्यारो भौतिक परिस्थितिलाई झेल्दै तपाईँहरूले त्यहाँ जो सहयोग गर्नुभयो राहत उद्धारको निम्ति, त्यसको निम्ति पनि म वाइसीएल नेपाललाई धन्यवाद भन्न चाहन्छु। र आजबाट देशैभरि श्रम तथा उत्पादनमा वाइसीएल भनेर जुन
त्यहाँ नचलाइदिउँ न, छुने भयो, त्यो छुयो भयो होला।
त्यत्तिकै मेरो आवाज पुग्छ, त्यसकारण तपाईँहरूले जो देशव्यापी सुरु गर्नुभएको छ त्यसको लागि पनि धन्यवाद छ। मैले अहिले देशको राजनीतिबारे धेरै कुरा भन्नु छैन। मलाई लाग्छ तपाईँहरूले अस्ति भर्खरै विपक्षी दलको नेताको हैसियतले मैले सदनमा बोलेको पक्कै पनि तपाईँहरूले सुन्नुभएकै छ।
हल्ला नगर्नु है।
अहिले देश पक्कै अहिले संविधानको दृष्टिकोणले, गणतन्त्रको दृष्टिकोणले, सुशासन, सामाजिक न्याय र समृद्धिको दृष्टिकोणले निकै जटिल मोडमा छ। अहिलेको सरकार, मैले त्यति बेला भनेको थिएँ, जहाँ देख्छ त्यही भ्रष्टाचार बाहेक केही पनि छैन। तपाईँहरूले देखिराखेका छौँ, सुशासनका विरुद्ध खडा भएको यो सरकार सम्पूर्ण रूपले देशलाई असफल बनाउने दिशातिर अगाडि बढेको छ र हामी सबैले जनतासँग राम्रो सम्बन्ध बनाएर श्रम र उत्पादन कार्यमा आफ्नो सङ्गठनलाई जोडेर सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक समृद्धिको पक्षमा हामी लाग्नुपर्नेछ।
मैले वाइसिएललाई श्रम र उत्पादनसँगै प्रतिक्रियावादी र प्रतिगामी षड्यन्त्रको प्रतिवादको लागि पनि युवाहरूलाई तयार पार्ने आवश्यकता छ भनेर भनेको थिएँ। मलाई लाग्छ श्रम र उत्पादनसँग जोड्दै गर्दा देशमा हजारौं शहीदहरूले रगत बगाएर ल्याएको परिवर्तन उल्ट्याउने दुस्साहस एकातिर भइराखेको छ भने सुशासनका विरुद्ध निकै ठुलो षड्यन्त्र पनि सरकार स्वयंबाट भएको देखिएको छ। यो सबैको निम्ति पनि हामी नेपाली जनतासँग, श्रमजीवीसँग जोडिन जरुरी छ र युवाहरूलाई सङ्गठित र परिचालित गरेर मात्रै हामीले यो प्रतिगमन या परिवर्तन उल्ट्याउने षड्यन्त्रलाई असफल गर्न सकिन्छ। म तपाईँहरू युवा सबैलाई त्यसको निम्ति विशेष अपिल गर्न चाहन्छु। तपाईँहरूले देख्नु भएको छ अहिले माओवादी केन्द्रको तर्फबाट देशव्यापी अभियानको क्रम चलिराखेकै छ। हामी मध्य पहाडी लोकमार्ग अभियान केही दिनपछि नै सुरु गर्दैछौँ। फेरि लमजुङदेखि फेरि पाँचथरसम्म पुग्ने गरी हामी सुरु गर्दैछौँ र यसमा युवाहरूको सहभागिता धेरै महत्त्वपूर्ण हुन्छ। तपाईहरूमाथि हाम्रो धेरै ठुलो आशा र भरोसा छ। तपाईहरूको साथ सहयोगले नै देशमा हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण र समाजवादको आधार निर्माण गर्न सकिन्छ। यो विश्वासको साथ मैले युवाहरूलाई, चाहे वाइसिएल नेपालमा सङ्गठित सबै पदाधिकारी र सदस्यहरूलाई होस्, चाहे विद्यार्थी अनिराष्ट्रिय युवा क्रान्तिकारीमा सङ्गठित पदाधिकारी हुन् या अरू सबै जनसङ्गठनका साथीहरूलाई पनि त्यसको निम्ति अपिल गर्दै आएको छु। तपाईहरूले देख्नु भएको छ, पार्टी लिडरसिपको हैसियतले हामीले एउटा नयाँ अभियान सुरु गरेका छौँ। यदि हाम्रो खबरदारी गर्दा गर्दै, हामीले सावधान गर्दा गर्दै पनि सरकार यसरी नै भ्रष्टाचारमा लिप्त हुने, यसरी नै जनभावना विपरीत गयो भने हामीले छिटै सडकबाट नै यो सरकारको प्रतिवाद गर्ने दिन मलाई लागेको छ। त्यसको निम्ति पनि तपाईहरू सबैले आफूलाई तयार पार्न अपिल गर्दै फेरि एकचोटि वाइसिएल नेपालका इन्चार्ज पदाधिकारी र तपाई सबै सदस्यहरूलाई विशेष धन्यवाद भन्दै मेरो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।
आभारसहित धन्यवाद हाम्रो पार्टीका केन्द्रीय अध्यक्ष तथा आदरणीय व्यक्तित्वलाई। यसपछि यस अभियानको उद्घाटन कार्यक्रममा हाम्रो सङ्गठन गौरवशाली सङ्गठनका अध्यक्ष कमरेड पुष्प ओलीले हाम्रो पार्टीका अध्यक्ष आदरणीय व्यक्तित्व सम्माननीय प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल कमरेड प्रचण्डलाई यो हाम्रो एउटा साबेल बिल्छा दिएर उद्घाटन कार्यक्रममा साथ दिइदिनु हुन हाम्रो पार्टीका उपाध्यक्ष फाक्टुम इन्चार्ज लगायत अतिथिगणहरूलाई सादर अनुरोध गर्दछु। धन्यवाद। सबैले ताली पड्काएर सम्मान गर्नु। सबै कमरेडहरू काठमाडौँको आफ्नो कार्यक्षेत्र छ, भक्तपुरको आफ्नो कार्यक्षेत्र छ, विशेष र केन्द्रीय कार्यालयको आफ्नो कार्यक्रम छ। आफ्नो कार्यक्रममा आफ्नो जिल्लाहरू र आफ्नो चाहिँ साथीहरू आफ्नो ठाउँमा लागिदिनु हुन अनुरोध गर्दछु। साथै हामी सबै अध्यक्ष पनि हाम्रो केन्द्रीय कार्यालयसँग टोलीसँग जोडिनुहुन्छ। तत्काल सबै कार्यक्रममा अध्यक्ष आउने भएको हुँदा तपाईँहरू सबै काठमाडौँ जिल्लाले आफ्नो कार्यक्रम पनि सुरुवात गर्नेछ, भक्तपुरले आफ्नो कार्यक्रम सुरुवात गर्नेछ, ललितपुरले आफ्नो कार्यक्रम सुरु गर्नेछ, विशेष र केन्द्रीय कार्यालयले आफ्नो कार्यक्रम सुरु गर्नेछ। सबै कमरेडहरू आफ्नो आर्कमा गइदिनु हुन सादर अनुरोध गर्दछु। सबै कमरेडहरू आफ्नो तोकिएको आर्कमा गइदिनु हुन कार्य विभाजन अनुसार तपाईँले अघि रोलकाल गरेर कार्य विभाजन केन्द्रीय कार्यालय र विशेषको टोली आएर यो लैदिनु हुन अगाडिको चाहिँ ल्याएर लैदिनु हुन अनुरोध गर्दछु। कमरेड केन्द्रीय कार्यालय, कमरेड केन्द्रीय पदाधिकारी कमरेडहरू र विशेषको टोली आएर यो चाहिँ सामान गर्नु अनुरोध गर्दछु। र भक्तपुर, ललितपुर, काठमाडौँ खास गरी बागमती प्रदेशले आफ्नो कार्य विभाजन गरेको छ, त्यो आफ्नो आर्कमा लागेर लगाइदिनु होला। सबै आर्कमा चाहिँ अध्यक्ष कमरेड आउनुहुनेछ र अध्यक्ष कमरेडले यो चाहिँ बिरुवा रोपेर उद्घाटन गरिसक्नुहुन्छ, सबै आर्कमा आउनुहुनेछ अध्यक्ष।
त्यो लाग्छ है त्यो फेरि।
बाटो जान सक्छ।
दर्शकवृन्द, यतिखेर हामी ललितपुरबाट उज्यालो नेटवर्कबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। श्रम तथा उत्पादनमा वाइसीएल अभियानको आज माओवादी केन्द्रका पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले साबेल वाइसेलका अध्यक्ष पुष्प ओलीलाई उत्पादनका सामग्री हस्तान्तरण गरेर अभियान सुरु गरिसक्नु भएको छ।
कार्यक्रममा सहयोग गर्नुहुने यसको विशेष
अब काठमाडौँ, भक्तपुर, ललितपुरका वाइसेलको विभिन्न क्षेत्र तोकिएको छ।
बाँका गुरुङ लगायत संस्थाका
उत्पादन विभिन्न अहिले वृक्षारोपण कार्यक्रम छ आज।
छ र कार्यक्रम तयारमा छ। तपाईँलाई विशेष धन्यवाद। सहयोग गरिरहेको सबैको लागि विशेष धन्यवाद दिन चाहन्छु।
ओ हरि सर, के छ?
हजुर, एकदम ठिकै छ हजुर।
ल के छ, के भइरहेछ भन्नुहोस् त। ल
केही नै आज चाहिँ वाइसीएल नेपालले चाहिँ श्रमबाट चाहिँ बिरुवा रोप्ने एउटा कार्यक्रम ल्याएको रहेछ, त्यसमा अध्यक्षजी आउनुभएको छ र हामी पनि यता सक्रिय छौँ। यो वाइसीएल नेपालले अब आउने विपदमा चाहिँ अब बाढी पीडितमा हरेक ठाउँमा चाहिँ सहयोग गर्ने भएको छ, खुसी लागेको छ।
यो अभियान कहाँसम्म पुग्छ होला तपाईँको विचारमा?
यो अभियान लामै पुग्छ, किनकि यो सङ्गठन यहाँ मात्र नभएर अहिले 50औँ स्थानमा चाहिँ यो सङ्गठनको अहिले विस्तार भइसकेको छ। बाढी पीडितमा सहयोग गर्ने वाइसिएलको चाहिँ प्रतिबद्धता छ।
तपाईँलाई जानकारी भएअनुसार यो उत्पादनमा वाइसीएल, श्रमसँग वाइसीएल भनेको छ। आज वृक्षारोपण कार्यक्रम राख्नु भएको छ।
हजुर,
वृक्षारोपण लगायत अरू के के कार्यक्रमहरू चाहिँ अगाडि बढाउँदैछ वाइसेलले?
थुप्रै छन्। वृक्षारोपणदेखि ल्याएर श्रमदानबाट चाहिँ जे गर्न सकिन्छ, एउटा श्रमदानको एउटा प्रक्रिया अगाडि बढाएको छ। त्यो श्रमदानमा हरेक कुनै पनि कुराहरू पनि आउन सक्छ।
तपाईँ के भन्न चाहनुहुन्छ?
अरू त खास केही भन्न सक्दैन, एकदम राम्रो अभियान हो वाइसीएल नेपाललाई म धेरै।
हस्, धन्यवाद। अहिले सरसफाइको कार्यक्रम चलिरहेको छ। श्रम तथा उत्पादनमा वाइसीएल भन्ने 2 महिने अभियान वाइसीएल नेपालले सुरु गरेको छ, गरिसकेको छ ललितपुरबाट। यहाँ पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका माओवादी केन्द्रका शीर्ष नेताहरू सहभागी भएको अवस्था छ। अहिले सम्भवतः पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि केही वृक्षारोपण या केही कुरामा उहाँ पनि जोड्नुहुनेछ भन्ने जस्तो लाग्छ। उहाँ अहिले त्यो हिलोमा पर्नु होला है।
घेरा घेरा फरकिलो।
त्यो मिलाएर मात्र त्यसलाई त्यो
उचाल्नुपर्छ एकछिन, उचाल्नु।
एकछिन एकछिन त्यो गरिसकेपछि मात्रै गरौँ। उचाल्ने।
भर्खरै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल प्रचण्डले यो अभियानलाई उद्घाटन गरिसक्नु भएको छ। हामी देख्न सक्छौँ वाइसीएल नेपालका केन्द्रीय अध्यक्ष पुष्पा ओली, वाइसीएल नेपालका फ्याक्सन इन्चार्ज रामप्रसाद सापकोटा दिप्सिका लगायतका टोली हामी यो दृश्यमा देख्न सक्छौँ।
चल्ने उद्घाटन कार्यक्रममा वाइसिएलको श्रम र उत्पादनमा वाइसिएल भन्ने नारासहित
त्यो त भइहाल्छ नि।
सोसल मिडियामा एकदम एक्टिभ हुनुहुन्छ उहाँ।
सक्रिय हुनुहुन्छ।
फेसबुकमा हाम्रो पार्टीको सबैभन्दा सक्रिय कार्यकर्ता, मैले उहाँ कञ्चनपुरदेखि बोलाएको आजको कार्यक्रममा हजुरसँग भेटाउने भनेरै बोलाएको। ल।
पेजबाट हो।
ए वाइसिएलहरू अलि पछि, ए घेरा छ घेरा छ त्यतिखेर। ओ हेलो साथीहरू छोड्नु न यार, कस्तो घेरेको, अलिकति छोडिदिनु। कति छेक्या के, कति छेक्या, कति छेक्या?
हरि सर छोडिदिनु। हेलो हरि सर,
टोपीवाला त अलि बस्दिन्छ है।
बल्ल भएन अहिले।
दाइ। बनाउनु दाइसँग बसेर आज एकछिन दाइ हुन्छु सँगै अध्यक्षलाई पठाइदिन्छु।